कहाँको हो दाजुभाइको यात्रा? यो बजारसम्मको हो। ठाडै उकालो, यो चाहिँ ठाडो उकालो हिँड्दैछौँ हामी होइन। भाइ चाहिँ फेरि आज दुध दुनु गएको अरे कि, अन्त र दुध चाहिँ अडिन्छ अडिँदैन होइन, प्लास्टिक लगाएर सिसा लगाएर, ठुलो सिसा लगाएर
अटाउनु पर्छ, हालेर हुन्छ कि बोडीले बाँधेर हुन्छ कि अटाउनु पर्छ।
खानिदिएर हुन्छ कि होइन, अटाइ छोड्ने है, अटाएर छोड्नुपर्छ है। अन्त यो डोकोमा ल्याएको दुध चाहिँ हामी फेरि चिया बनाएर खान्छौँ होइन, दुध चिया। साह्रै मजा आउँछ नि हो है यहाँ। अनि तल जस्तो भयो त यतिखेर त अब पसिनाले त अनि लुथ्रुकै हुन्थ्यो त। ओके, हामी चाहिँ अब हाम्रो यो हामीले किनेको गाडी छ होइन, यो गाडीमा बस्छौँ हामी चाहिँ। ओके, अब यो यात्रा जान्छ कहाँनिर? अगाडि हानेर है। हाम्रो सिंहमारीदेखिको यात्रा बजारसम्मको हामी निस्किसकेको छौँ। यतिको चाहिँ हुनुपर्छ। ओके, यो कुन स्कुल आयौँ हामी?
यो भन्छ लरेटो एलसी लरेटो।
लरेटो होइन, LC school. So यहाँ भान्जीकोमा आएको छौँ, भान्जीको स्कुलमा होइन। अब भित्र चाहिँ फेरि भिडियो बनायो हो। सो वेदर एकदम चिल छ दार्जिलिङको। सो दुईजना हामी आएको छौँ, आज मजाले हामी घुमाउनेछौँ। ल, यो दार्जिलिङको हिँडाइ हो। यहाँ चाहिँ गाडी चाहिँ किनेको छु सबै होइन, यो पछाडि भएको सबै गाडी मेरै हो। तर अब गाडी चढ्नु मन पर्दैन, त्यही भएर दाजुभाइ चाहिँ लेफ्ट राइट पुरा दिँदैछौँ होइन।
गाडीले मातेर
गाडीले मातेर फेरि हो। हेलिकप्टरहरू पनि किनेर चाहिँ राखेको छ, तर यता अब ल्यान्डिङ गर्न मिल्दैन नि त, त्यही भएर उता ठुल्ठुलो माटमै उतै छोडिदिइराखेको छौँ हामीले चाहिँ। अब यहाँ फेरि ग्यास प्लानिङको पनि हाम्रो बिजनेस छ होइन। अहिले गएर त्यहाँनिर के भयो कसो भयो भनेर पनि हामी हेर्छौँ एकछिन गएर होइन, किनभने घरमा हल्का ग्यास सकिराखेको छ कि, त्यही भएर। झापालीलाई गफाडी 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 भन्छ, यत्राको गफाडी। झापालीसँग पैसा त नि कति छ कति क्या अर्काको एकाउन्टमा।
कपडा चाहिँ डल्लै कटनको लाउनु सकिँदैन होला हो, यति चाहिँ बाँध्ने चाहिँ कटनको किन्नु होला चाहिँ गाडी।
यो चाहिँ दार्जिलिङको इनसाइड हो होइन। झापालीलाई गफाडी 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 भन्छ कि, यत्राको गफाडी। यो दार्जिलिङको भित्री बाटोबाट नि जहीँ पुग्न सकिन्छ संसारको हरेक कुनामा होइन। कहाँ कहाँ जाने? युके, युएसए, उता सिङ्गापुर, थाइल्यान्ड सबैतिर जान सकिन्छ, तर सपनामा है, विपनामा चाहिँ सकिन्न है। फेरि बाटोको नाम मलाई थाहा छैन, आशिषले भन्छ के रोड हो यो?
यो मस्जिद साइड, मस्जिद मस्जिद साइड हो।
मस्जिद साइड। ए, भित्री बाटो हिँड्दैछौँ हामी चाहिँ। यहाँ चाहिँ सुन पाइन्छ अरे होइन, त्यही भएर सुन खोज्दै हिँडेको। तर आज चाहिँ बजार बन्द रहेछ, यहाँ एक दुईवटा दोकान मात्रै खाली छ। त्यही पनि हेर्दै चोर जस्तो छु म चाहिँ, देख्दा बन्द गरिहाल्छ होला क्या। यताबाट। अनि यो यहाँदेखि फेरि राइट कर्नर हामी निस्किन्छौँ। ल, अब जाँदा जाँदै कहाँ पुगिन्छ थाहा छैन होइन, जहीँ पुगे पनि फर्केर आउने चाहिँ घरमै हो। अर्को गेटमा आइपुग्यौँ।
के हो यार, हामी दाजुभाइको निधार त सानो टल्किँदैन त, के भएको यो खास?
निधारै ठुलो होइन, यो निधारै मात्रै
ल चौरस्ता सुरुमै हामी चाहिँ अब तपाईँहरूलाई चौरस्ताको यहाँ चाहिँ कुन मुभीको सुटिङ हुँदैछ थाहा छैन होइन, तर सुटिङ हुँदै रहेछ।
साउथ इन्डियनै होला यो।
ओके, सो हामी चौरस्तामा छौँ। चौरस्ताको पछाडि देख्न सक्नुहुन्छ भानुभक्त, नेपाली जातीयको कवि भानुभक्त आचार्यजीको ठुलो मूर्ति राखिएको छ। सो एकदमै यो दार्जिलिङको चौरस्तामा पनि भानुभक्तको यति ठुलो मूर्ति राखिएको छ। सो सबैले देख्न सक्नुहुन्छ। अब झापालीलाई गफाडी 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 भन्छ होइन, यत्राको गफाडी। झापालीले दार्जिलिङ आएर पनि नि एउटा गाडी चाहिँ किनेको छ क्या, गाडी चाहिँ यत्रो छ है तर। ओके, सो हामी चौरस्तामा छौँ। चौरस्ताको पछाडि देख्न सक्नुहुन्छ भानुभक्त, नेपाली जातीयको कवि भानुभक्त आचार्यजीको ठुलो मूर्ति राखिएको छ। सो एकदमै यो दार्जिलिङको चौरस्तामा पनि भानुभक्तको यति ठुलो मूर्ति राखिएको छ। सो सबैले देख्न सक्नुहुन्छ। अब झापालीलाई गफाडी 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 भन्छ होइन, यत्राको गफाडी। झापालीले दार्जिलिङ आएर पनि नि एउटा गाडी चाहिँ किनेको छ क्या, गाडी चाहिँ यत्रो छ है तर। सो दाजुभाइ चाहिँ चौरस्तामा होइन आएको छौँ। सो यहाँनिर अब पछाडि सुटिङ भइरहेको छ, भरे गुन्डाहरूले कुटेर मारिदिन्छ हामीलाई त, त्यही भएर हामी चाहिँ यता भागेर आएको छौँ। यहाँ पछाडि देख्न सक्नुहुन्छ। सो सम्पूर्णलाई दार्जिलिङ आउनुभएको छैन भने चाहिँ इन्डियाको एकदमै ब्युटिफुल प्लेस है, पहाडको रानी भनेर चिनिने दार्जिलिङमा तपाईँहरू आएर चाहिँ यस्तो मजा मजाको भ्यूहरू छ है, आएर फोटो खिच्न भिडियो बनाउन सक्नुहुन्छ है। पक्कै पनि यो पछाडि देख्नुभएको ब्याकग्राउन्डमा देख्नुभएको यो मजाको एउटा दृश्य जुन चाहिँ यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, गौतम बुद्ध हुनुहुन्छ, शान्तिको प्रतीक गौतम बुद्धको भित्र मूर्ति रहेको छ भने पहाडहरू हिमालहरू देखाइएको छ होइन। साथसाथमा यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ पर एकजना हुनुहुन्छ। नमस्कार, परिचय पाउँ भन्दाखेरि यहाँ त केही लेखेकै रहेन रहेछ। सो हेर्दाखेरि उहाँ एकदमै देशको लागि, समाजको लागि, राष्ट्रको लागि एकदमै पक्कै पनि उहाँ चाहिँ एकदम खतरा मान्छे होला हेर्दाखेरि होइन। नाम चाहिँ मलाई पनि थाहा भएन, नाम लेखिएको पनि रहेन रहेछ, अनि मै कन्फ्युज भएँ। अब ठिकै छ, उहाँ चाहिँ एकदम मजाले बस्नुभएको छ यहाँ होइन। उहाँ पनि महान व्यक्ति हुनुहुन्छ होला, त्यही भएर यहाँ उहाँको शालिग राखिएको छ। र ब्याक साइडमा पक्कै पनि देख्न सक्नुहुन्छ, यो चौरस्ताको हो, चौरस्तामा छौँ हामी। ब्याक साइडमा चाहिँ सुटिङ भइराखेको छ, त्यहाँ चाहिँ गोली बारुद चलिरहेको छ, त्यही भएर म चाहिँ यता यता अलिक साइडमा आएको छु होइन, नभए फेरि गोली चलाएर फेरि मारिदियो भने त सक्यो म त फेरि होइन, त्यही भएर। सो एकदम मजाको भ्यू छ है, सबैजना आउनुहोस् दार्जिलिङ यो चौरस्ता। ओके, सो अब हामी त के भन्नु, फेरि म डराउँदिनँ होइन, म त अब सुटिङमा जाने हो, कुटै खाए पनि खाने हो, फेरि कुट्नु परे पनि कुट्ने हो होइन। त्यही भएर अब सुटिङ जान्छौँ। अब नआउनु भनिराखेको छ र पनि अब बिन बोलाए मेहमान भन्छ नि, त्यसरी जाने हो हामी। यहाँ चाहिँ सुटिङ भइरहेको छ चौरस्तामा। अब कुन मुभीको सुटिङ हो, के को सुटिङ हो त्यो चाहिँ थाहा भएन होइन, तर सुटिङ भइरहेको छ। यसो हेर्दाखेरि क्यामेरा स्यामेरा लिएर पुरा रोल क्यामेरा एक्सन भन्ने यतापट्टि मेन टिमहरू यहाँ
यहाँ पहिला कस्तो दामी फाउन्टेन थियो हो।
सकिहाल्यो।